सरले अगाडि
त्यो त अब एक दुई दिन भयो, त्यो त बस्छ, त्यसको चाहिँ प्रब्लम भएन कि त्यो माटोले गरेको प्रब्लम।
कि बढारेको छैन, यो बढारेर पनि छ कि यो धुलो चाहिँ पछि चाहिँ नि त्यो खाल्टो खन्नै नपर्ने खाल्टो खनेर माटो जति यहाँभित्र छिराइदियो क्या।
बढारेर
त माटो छिराएर अनि त्यो माथि हाल्नुहुन्छ त।
त्यही त, अब उसले त बाहिर दुःख त्यहाँदेखि 2 फुटसम्म चाहिँ नि काटेर मात्र अब सबै यो वार पार काट्नु
हामीलाई के शङ्का पनि हुन लाग्यो भने जिल्लाको चाहिँ नि प्रमुख को हुनुहुन्छ, बाटोको प्रमुख को हुनुहुन्छ, ठेकदारको प्रमुख को हो, उहाँहरूको बिचको चाहिँ नि यो के हो त, यो उहाँहरूसँग बिचको केही सामञ्जस्यता छ कि के छ?
त्यस्तो भएको भए त किन मोटाइ नपुगेको कि के भन्नु खोज्नु
होइन, भन्नुको मतलब क्वालिटी भएन नि यसको चिज यहाँसम्म
यही माल पनि के हो भन्ने
सरकारी काम
यही पनि कच्चा छ नि त।
2 सेन्टिमिटर त हुन्छ, कति हुन्छ?
मेयर साहब, यो पनि कच्चा छ कि, यो मालै पनि कच्चा छ कि, यो माल पनि यो छैन।
त्यतिको हामीहरूलाई के
अब यो हामीलाई के थाहा यो कस्तो हुन्छ के
यस्तो विषयमा अत्यन्त गहिरो तरिकाले अध्ययन होस्। हामी
अब इन्जिनियरको ल्याब टेस्टबाटै थाहा हुन्छ।
त्यो दिन जिल्लाबाट आउनुभएको इन्जिनियर को हुनुहुन्थ्यो त कर्मचारी?
माल त जम्मा
अझै हेरौँ न हजुर, हेरौँ न अझै।
सबै ठिकै छ कि माटोमा गरेर
सबै क्यान्सल गर्नु पर्यो।
यो तलैसम्म हेरिदिउँ है हजुरहरू, तलैसम्म।
धेरै हेर्नु परेन, भइहाल्यो, हेऱ्यो होइन। यसको तपाईँको साइज के हो, प्राविधिक इस्टिमेट अनुसारको साइज के हो, मोटाइ के हो, त्यो मोटाइ अनुसार तपाईँको के छ त्यसलाई
होइन। उहाँहरूलाई त सबैलाई थाहा छँदैछ नि, त्यो भनेको उहाँहरू सबैलाई थाहा छ।
20 mm नै हो नि,
20 mm उहाँहरू सबैलाई थाहा छ।
20 mm त यो ठिकै होला नि त।
हजुर, 20 mm यता 375 30 mm, त्यसपछि 20 mm यता छेउमा।
यता सेन्टी, यता भनेको छ।
भने यो त सबैले 3 सेन्टी होइन, सबैलाई त्यो थाहा भएको कुरा हो त।
होइन, साहेब आउनुभयो कि हामीले देखायौँ यहाँ चाहिँ 80 कति ठाउँमा चाहिँ
60 सेन्टिमिटर, 60 सेन्टिमिटर भनेको 2 फुटसम्म
छ होइन। त्यो चाहिँ उहाँहरूले उकाएर गर्ने भन्ने सहमति उहाँसँग हाम्रो भएको
होइन। उहाँ ठेकदार पनि अगाडि
राखेर
उहाँले
भन्नुभएको छ।
अत्यन्तै धेरै कुरा आइसकेपछि हामीले जिल्ला समन्वय समितिबाट तत्काल ठेकदारलाई केही रकम पेशकी स्वरूप उपलब्ध गराएर भने यो कामलाई अगाडि बढाउँ, उहाँहरूको बिल केही बिल रोकिएको छ, त्यसमा त्यो रोकिएको बिललाई अगाडि बढाउँ भनेर यो कामलाई हामीले अगाडि बढाउन प्रयत्न गऱ्यौँ। तर आज हेर्दा जुन ढङ्गले गुणस्तरीय काम हुनुपर्थ्यो त्यो गुणस्तरीय काम भएको हामीले भेटेनौँ। त्यस कारण मैले के आग्रह गर्न चाहन्छु यो क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई भने काम गुणस्तरीय हुन पर्यो। यो साल बनाउने, अर्को साल भत्किने र फेरि अर्को साल बनाउने यो खेललाई, यो चक्रलाई हामीले अब तोड्नपर्छ। त्यस कारण यसलाई बरु काम रोकेर भए पनि हामी चाहिँ यसलाई गुणस्तरीय बनाउनका लागि ठेकदारलाई कडाभन्दा कडा निर्देशन गर्छौँ।
यहाँ पनि एउटा कुरो के हो भने साहबले के भन्नुभएको छ भने 15 सेन्टी छोडेर गर्नु भन्नुभएको छ। हामीले सबै लेखेर राखेका छौँ, तर यहाँ चाहिँ उसले 15 सेन्टी पनि जोडेको छैन।
यो धरमपुर पाँचगाछी सडक चाहिँ नि 2 वर्ष अगाडि ठेका लाएर अहिले यो कार्य सुचारू भइरहेछ। अब यसमा चाहिँ जम्मा 10 करोड 78 लाख रुपियाँमा चाहिँ नि 9 किलोमिटर बाटो पिच गर्ने भनेर चाहिँ कान्छाराम ज्योति निर्माण सेवाले गरेको काम हो। यसमा चाहिँ सबैभन्दा अहिले आएर समस्या के आइपऱ्यो भने निर्माण व्यवसायीले चाहिँ पिच गरिसकेपछि सोल्जरमा माटो भर्नुपर्ने थियो, तर के गर्यो भने उहाँले अगाडि नै बेस गर्दै गर्दा चाहिँ सोल्जरको माटो ल्याउँदाखेरि चाहिँ जुन जुन ठाउँमा चाहिँ माटो बेसभित्र छिर्यो त्यसमा चाहिँ त्यो माटो भएको ठाउँमा चाहिँ नि अब अलकत्रा नटाँसेर चाहिँ नि त्यो पिच चाहिँ नि भत्केको देखिन्छ। त्यसमध्ये चाहिँ नि अब अहिले हामीले ठेकदारलाई अस्ति नै पनि के उहाँलाई के निर्देशन दिइसकेका छौँ भने यता साइडमा चाहिँ नि बायाँतिर चाहिँ नि 2 फिट काटेर फेरि बेसदेखि सुरु गर्ने काम, बेसदेखि फेरि पिच गर्ने र दायाँ साइडमा चाहिँ नि 1 फिट काटेर फेरि बेसको काम चाहिँ नि बेसदेखि काम गर्दै यो कार्पेटिङ गर्ने काम चाहिँ नि सुचारू गर्नु भनेर निर्देशन दिएको छ।
समयमा एक त बाटो सकिएन, फेरि तपाईँको अहिले गएर अन्तिम चरणमा आएर यो स्थिति भएर तपाईँको काम छिटो सक्ने अनि पैसा निकाल्ने, झाडा टार्ने, खोजा निकाल्ने जाने गरेको चाहिँ ठेकेदारको सोच रहेछ। तर त्यो सोचलाई हामीले रोक्यौँ क्या, यहाँको स्थानीयवासी र जनताहरूले रोकिदिए।
मैले गुनासो धेरैचोटि भने, हाम्रो ठेकदार साहबलाई मैले बार बार भने, सर तपाईँले माटोमा राखिराख्नु भएको छ पिच, माटोमा पिच राख्दाखेरि त्यो त सिधै पनि उक्केर आउने कुरो भएको। कमसेकम हाम्रो यो मलाई त थाहा थिएन, यो मोबिल हाल्ने प्रोसेस एउटा हुँदो रहेछ, त्यो प्रोसेसलाई उहाँहरूले अर्कै के प्रोसेस भन्नुहुँदो रहेछ होइन। तर हामी नर्मल हामी बासिन्दाले बुझ्ने एउटा सिधा भाषा चाहिँ ग्राभेलमा ग्राभेल गरेर पिच गरिएको त्यो नर्मल गिटी देखिएको ठाउँमा मोबिल हालेर सकिए पछाडि त्यस पछाडि मात्रै त्यो पिचको लागि लेपन हाले माथिबाट पिचको लागि हालेर थिचिने काम हुँदो रहेछ। तर उहाँहरूले चाहिँ माटोमा हालेर चाहिँ थिचिदिनु भयो।